तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
दर्शकवृन्दहरू, फेरि पनि तपाईहरूको माझमा लोकदोहोरी गायक प्रकाश कटुवाल पक्राउ परेको विषयमा मैले छोटो भिडियो तयार पारेको छु। पक्कै पनि कस्तो लाग्छ, तपाईले अन्तिमसम्म भिडियो हेरेर सुनेर साथ दिनुहोला। दर्शकवृन्दहरू, हुन त प्रकाश कटुवाल धेरै पटक विवादमा मुछिएका छन्। यस अघि पनि केही महिना अघि चर्चित नायिका प्रियंका कार्कीसँग पनि ठुलो विवादमा मुछिएको घटना त सामाजिक सञ्जालमा तपाईले सुन्नु नै भएको थियो, देख्नु नै भएको थियो र पढ्नु पनि भएको थियो होला। तर पनि विवादमा परेको वर्ष नबित्दै फेरि पनि अर्को ठुलो विवादमा मुछिएका छन्। आदरणीय दर्शकवृन्दहरू, रामेछाप जिल्ला स्थायी घर भएका चर्चित लोक तथा दोहोरी गायक प्रकाश कटुवाल पक्राउ परेको खबर विभिन्न अनलाइन मिडियाहरूले प्रकाशन समेत गरेका छन् र सामाजिक सञ्जालमा पनि कटुवाल विरुद्ध टिक्का टिप्पणीहरू भएको तपाईले देख्न सक्नुहुनेछ र हामीले देखेका पनि छौँ। दर्शकवृन्दहरू, प्रहरीले तनहुँको बन्देपुर गाउँपालिका डुम्रेका होटल व्यवसायी लालकाजी गुरुङमाथि आक्रमण गरेको अभियोगमा गायक प्रकाश कटुवाललाई पक्राउ गरेको छ। दर्शकवृन्दहरू, गायक प्रकाश कटुवालमाथि ज्यान मार्ने उद्योगको मुद्दा दर्ता गरिएको छ। गुरुङकी छोरी सोनिकाले सोमबार गायक प्रकाश कटुवाल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी दिएकी थिइन्। किटानी जाहेरीपछि प्रकाश कटुवाललाई पक्राउ गरिएको एसपी विनोद सिलवालले लाइक अनलाइन टिभीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्दहरू, गायक प्रकाश कटुवाल विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेरी दर्ता भएको उहाँको भनाइ छ। गुरुङमाथि शनिबार साँझ केही अपरिचित युवकहरूको समूहले आक्रमण गरेका थिए। सो आक्रमणमा गायक प्रकाश कटुवालको योजनामा भएको आरोप सोनिकाले लगाएकी छिन्। दर्शकवृन्दहरू, यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? के साँच्चै प्रकाश कटुवालले गुण्डागर्दी गरेकै हुन् त? के लाग्छ तपाईहरूलाई? जस्तो लाग्छ उस्तै सल्लाह सुझाव तलको कमेन्ट बक्समा गएर दिनुहोला। दर्शकवृन्दहरू, हामी यस्तै यस्तै भिडियोहरूको साथमा अन्य भिडियोमा भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। हवस् त, नमस्ते।